2.5 लाख टिचरहरूलाई हामीले यो आइडियलमा विचार गर्न मिल्छ? मिल्दैन नि। त्यो आइडियल त म्याक्सिमम त्यो होला, त्यो म्याक्सिमम पुर्याउने फेरि राज्यको कुरो आउँछ है। त्यो म्याक्सिमम पुर्याउने काम चाहिँ त्यसलाई जसले भर्ना गर्यो, जसले चाहिँ त्यो टिचिङ क्याडरमा राख्यो, जसले चाहिँ खोज्यो उहाँबाट त्यहाँसम्म पुर्याउने जिम्मा त उसैको हो, उहाँको पनि योगदान आउनुपर्छ।
तर अर्को पाटो पनि छ।
अर्को पाटो। तर त्यो आइडियल जो त्यस्तो आइडियलको टिचर खोजेर अनि हामी चाहिँ त्यहाँ पुगेको छैन, त्यसैले यहाँ यतातिरको टिचर चाहिँ काम नलाग्ने भन्न मिल्छ त?
म अर्को पाटोबाट हेर्छु।
मिल्दैन नि त, मिल्दैन।
अर्को पाटोबाट के हेर्न देखिँदो रहेछ भने
कति भनौँ न, क्षमता अनुसार आशा गर्नुपर्छ, क्षमता अभिवृद्धि गर्न पुस गर्नुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ, इनपुट दिनुपर्छ भन्ने मान्यताको मान्छे म हो।
अर्को रमाइलो छ, लक्ष्मण शर्मा शिक्षक सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले भाषा बोल्नुभएको के हो भने यो पटक हामीलाई जे गर्नुभयो यहाँहरूले, अर्को पटक यहाँलाई देखाउँछौँ। उहाँको भाषा यही हो। केही दिन अगाडि विष्णु पौडेल के अरे विष्णु भण्डारीले जो शिक्षक सङ्गठनको अध्यक्ष हुनुहुन्छ उहाँले ठ्याक्कै त्यही शब्द प्रयोग गर्नुभयो। त्यही शब्द अहिले शिक्षक के अरे सङ्घको साथीले पनि प्रयोग गर्नुहुन्छ। त्यसो भनेपछि अब प्रश्न के गरौँ भने राज्य नै को हो त? बिचरा उनले बनाएको मान्छे राज्य सञ्चालन गर्छ, ऊ राज्य हो कि बनाउनलाई तिमीलाई म अर्को चुनावको 84 मिसनमा देखाउँछु भन्ने मान्छे राज्य हो?
होइन, राज्य भनेको त एउटै हुन्छ, सिङ्गो।
राज्य भने त
Educast, reimagining education.
Exclusively on Katha Express.